अब त्यो दोकान सबलेट गर्ने मान्छेलाई पनि हामी कारवाही गर्छौँ। मध्ये कुनै पनि एउटा आइदर आरसी अर सिक्किमको पर्चा, बारीको पर्चा or domicile, COI, Sikkim subject, whatever it is, अनि त्योभन्दा 75 सालभन्दा 26 अप्रेल 1975देखि उताको कुनै पनि एउटा कागज धुरी खजाना नै किन नहोस् र त्यही पनि दियो भने हामी उहाँलाई नै दिने त्यो दोकान। कतिले दोकान पाएको छ, दोकान पाएर दोकान चाहिँ सबलेट गरिराखेको छ अनि सरकारले दिने कर पनि तिरेको छैन। अब त्यो पनि हामी उहाँहरूलाई बन्द गर्ने। अनि जसले लाइसेन्स होल्ड गरेको छ उहाँहरू स्वयं आफैले चलाउने हो भने चलाउन थालिहालोस्। अनि हामी जाँदाखेरि अरू कसैले चलाएको चाल पायो भने चाहिँ हामी त्यति नै बेला बन्द गर्छौँ। सायदै सिक्किमको धेरैवटा दोकान चाहिँ बन्द हुन्छ। लाइसेन्स सबलेट जुन चाहिँ कुरा आयो, तपाईँको लाइसेन्स सबलेट मात्रै होइन, लाइसेन्स मात्रै सबलेट गर्दैन। हामी जस्तै बजार बजारमा हामीले बिजनेस सेन्टर हामीले राखेका छौँ है, बिल्डिङहरू बनाएको छौँ, घर बनाएको छौँ, त्यहाँ हामीले एलटमेन्ट दिएको छौँ। दोकान चलाउँछु भनेर उहाँले हामीलाई एप्लाई गरेको छ, उहाँहरूको नाम हामीले दोकान दिएको छौँ। त्यहाँ पनि उहाँले आफ्नो दोकान नचलाएको छ, त्यो पनि सबलेट गरेको छ, त्यो दोकानहरू पनि सबलेट गरेको छ। र अब त्यो दोकान सबलेट गर्ने मान्छेलाई पनि हामी कारवाही गर्छौँ, किनकि यहाँ हामीले यसको एग्रिमेन्टमा उहाँहरूले सबलेट गर्नु पाउँदैन, बेच्नु पाउँदैन, सबै दिएको छ। र अब हामी यो पनि हेर्दैछौँ। र अब यदि त्यो सबलेट गरेर अर्थात् कसैलाई दिएर त्यो दोकान चाहिँ कसैलाई दिएको छ भने र त्यो जसले दोकान चलाउँदैछ, चलाउँदै गरेको मान्छेकोमा सिक्किमको कागजपत्र छ, सिओआई छ, सिक्किम सब्जेक्ट छ, डोमिसाइल छ, होइन, पर्चा छ, आरसी छ, whatever it is, either 26 April 1975देखि उताको कुनै पनि सरकारी कागजपत्र, कुनै पनि एउटा डकुमेन्ट ल्यायो भने उहाँलाई हामी त्यो जसले चलाउँदै गरेको दोकान छ त्यसैको नाममा दिने, हामी सबलेट गरेर हामी त्यो पनि काट्छौँ। किनकि उहाँहरूले त्यो पहिला दोकान थाप्दै उहाँले भनिसकेको छ, उहाँले एग्रिमेन्टमा उहाँले साइन गरिसकेको छ कि मैले सबलेट गर्नु पाउँदिनँ भनेर उहाँले गरिसकेको छ। भनेपछि अब दोकान पनि उहाँले सबलेट गरेको गर्दा चाहिँ अब त्यो पनि हामी बन्द गरिदिँदैछौँ। यो पनि तपाईँहरूको मार्फत उहाँहरूलाई जानकारी दिन चाहन्छु र जसले पनि त्यसरी गरेको छ त्यो हामी चलाइदिने। अर्को कुरा, कतिले दोकान पाएको छ, दोकान पाएर दोकान चाहिँ सबलेट गरिराखेको छ अनि सरकारले दिने कर पनि तिरेको छैन। हामी 2000, 3000, 4000 कति हामी उहाँहरूलाई 4000 त छँदै छैन, म्याक्सिमम् 3000सम्म छ दोकानको किराया हामीले दिएको छौँ उहाँहरूलाई, एलटमेन्ट गरेको छौँ हामीले Ground rent होइन, अब दोकानको हामी
Ground rent sir.
Rent, monthly rent.
जस्तै दोकान रेन्ट हामी बनाएको छौँ नि है, मन्थली रेन्ट, अब त्यो दिएको छौँ।
Okay.
त त्यो पनि उहाँहरूले नचलाएर चाहिँ त्यो चाहिँ अर्कोलाई दिइराखेको छ। उनीहरूले धेरै दाममा उहाँहरूले किराया दिइरहेको छ त्यो रुमको दाम। अहिले यहीँ लालबजार हेऱ्यो भने धेरै उच्च दाममा उहाँले दिइरहेको छ उहाँलाई लाइसेन्स दोकान चलाउनु होइन। गर्दाखेरि चाहिँ अब त्यो पनि हामी उहाँहरूलाई बन्द गर्ने, किनकि हामीलाई त्यो त उनीहरूले दिएन दिएन, हाम्रो कति दिनुपर्ने त्यो कर हामीलाई दिएको छैन, उसले किराया चाहिँ उठाउँदै खाइराखेको छ। 2000 तिर्नुपर्ने ठाउँमा 2000 पनि नतिर्ने, सरकारलाई रेभेन्यू पनि नदिने, अनि उहाँले चाहिँ 10,000सम्म दोकान चाहिँ दिइराख्ने र त यस्तो बदमासी पनि भइराखेको छ। र अब यी सबै कुराबाट चाहिँ हामी डिपार्टमेन्टलाई मुक्ति दिने, डिपार्टमेन्टले उहाँलाई मुक्ति दिने, अनि जसले चलाउँदैछ त्यसकोमा त्यो कुनै खालको कुनै पनि प्रकारको एमङ देम अल जो चाहिँ हामी सिक्किममा भएको डकुमेन्ट्सको यीमध्ये कुनै पनि एउटा आइदर आरसी अर सिक्किमको पर्चा, बारीको पर्चा or domicile, COI, Sikkim subject, whatever it is, अनि त्योभन्दा 75 सालभन्दा 26 अप्रेल 1975देखि उताको कुनै पनि एउटा कागज धुरी खजाना नै किन नहोस् र त्यही पनि दियो भने हामी उहाँलाई नै दिने त्यो दोकान। अनि यदि त्यो सबै कुरो छैन फेरि उहाँलाई पनि हामी नदिने। अनि त्यो दोकान हामी सिज गरेर हामी त्यहाँ फेरि अब नयाँ सिक्किमको कागजपत्र भएको मान्छेलाई हामी त्यो दोकान एलर्ट गरिदिन्छौँ, ताकि उहाँले आफै चलाउनु परोस्, चलाओस्। र यसो गरेर हामी यो अब हामीले काम हामी कारवाही सुरु गरेका छौँ। यो कुरा चाहिँ सम्पूर्ण सिक्किमको जनताले सुनोस्, चाल पाओस् र उहाँले हामीलाई मद्दत पनि गरोस्। अनि जसले लाइसेन्स होल्ड गरेको छ उहाँहरू स्वयं आफैले चलाउने हो भने चलाउन थालिहालोस्। अनि हामी जाँदाखेरि अरू कसैले चलाएको चाल पायो भने चाहिँ हामी त्यति नै बेला बन्द गर्छौँ। सायदै सिक्किमको धेरैवटा दोकान चाहिँ बन्द हुन्छ होला, धेरै बन्द हुन्छ होला। र त्यति बेला चाहिँ उहाँहरूले अब हामीलाई यो नभन्नुहोस् कि हामीलाई गरी खानु दिएन चाहिँ हामीलाई नभन्नुहोस्, हामी गरी खानु दिने हो यदि आफै गर्छ भने चाहिँ। तब हाम्रोमा चाहिँ अब इजी अर्निङपट्टि हामी लागिरहेको छौँ नि हाम्रो मान्छे चाहिँ। र अब यो इजी अर्निङमा होइन, हामी चाहिँ खुद गरी खानुपर्छ।
हर एक कुरा आफै गरी खानुपर्छ। इभन म त यो पनि भन्न चाहन्छु कि हर एक काम, लेबर कामदेखि लिएर ठुलो ठुलो काम पनि हामी आफै गर्नुपर्छ, तब पो हामी अलिकति सेल्फ सस्टेन हुन्छौँ होइन। अब बाहिरको मान्छेले आएर यहाँनिर काफी पैसा कमाएर जान्छ भने होइन, कहाँको कहाँको मान्छेलाई कमाएर जान्छ, हामी यहाँको मान्छेले किन गर्न सक्दैनौँ त भनेर चाहिँ हामी यो अपर्च्युनिटी हामी उहाँहरूलाई दिन चाहन्छौँ। र।